हेलो फ्रेन्ड, आज हामी सल्भ गर्छौँ जोडा रेखाको समीकरणको अभ्यास। योभन्दा अगाडि हामीहरूले जोडा रेखाको समीकरणको बारेमा पढ्यो र त्यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा राखेको छ अनि त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि दिइहालेको छु, त्यहाँबाट तपाईहरू हेर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिलिनुहोला। अब हामी यो भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ फर्स्टमा कि समघातीय वर्ग समीकरणका दुईवटा उदाहरण लेख्नुहोस्। के को? समघातीय वर्ग समीकरणको। त्यसको उदाहरण के भइहाल्छ, एउटा हुन्छ a1x अनि plus b1y is equal टुमा 0, एउटा यो भयो। त्यस्तै अर्को a2x अनि plus b2y is equal टुमा 0, एउटा यो भयो, दुईवटा भयो। अनि यो लेख्नु मन छ भने यो लेखिलिनु भइहाल्छ। त्यस्तै अर्को लेख्नु मन छ भने x plus y is equal टुमा 0 यो भइहाल्छ अनि 3x अनि प्लस 2y is equal टुमा 0 यो लेखिदिनु, यो लेखिदिनु अथवा यो लेखिदिनु। म भन्छु कि यो लेख्ने, ठिक छ, यो लेख्ने, यो राम्रो हुन्छ किनभने सबै विद्यार्थी यो बेग्ला बेग्लै लेख्न सक्छ। कुनै यहाँ 2, यहाँ 3, यहाँ माइनस प्लस गरेर बेग्ला बेग्लै लेख्न सक्छ, तर यो राम्रो भइहाल्छ। a1x plus b1y is equal to 0 र अर्कोमा a2x plus b2y is equal टुमा 0 भइहाल्छ, ठिक छ। यो भयो दुईवटा उदाहरणहरू। त्यस्तै बीमा के भनेको छ कि समीकरण ax square plus 2hxy plus by square equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बीचको कोण कति हुन्छ, ठिक छ। अब यो रेखा प्रतिनिधित्व गर्ने दुईवटा रेखा, जस्तै को लागि यो एउटा रेखा छ अनि यो एउटा रेखा, यो दुवै रेखालाई मल्टिप्लाई गरेर हामीहरूले यो रेखा निकालेको छ, ठिक छ। अनि यो दुवै रेखा बीचको एङ्गल छ कति, थीटा। अब यो एङ्गल थीटाको फर्मुला के हुन्छ त्यसको, त के लेखिदिनु यसमा कि tan theta is equal to के हुन्छ, हामीहरूले प्रुफ गर्यो त्यसको कि root tan theta is equal to plus minus 2 times root under h square minus ab अनि बाईमा ए प्लस बी भइहाल्छ हैन, यो हुन्छ। अनि अर्कोमा के भइहाल्छ, theta is equal to tan inverse हैन plus minus 2 times root under h square minus ab अनि बाईमा ए प्लस बी भइहाल्छ, यो भइहाल्छ, ठिक छ। त यो अथवा यो दुवै मध्ये कुनै लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अर्को सीमा के सोधेको छ कि समीकरण ax square plus 2hxy plus by square equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू हैन आपसमा लम्ब हुने र सम्पाती हुने अवस्था लेख्नुहोस्, ठिक छ। लम्ब हुने र सम्पाती हुने, त लम्ब हुने अवस्था के भइहाल्छ, लम्ब हुने अवस्था के भइहाल्छ कि a plus b equal to 0 हुन्छ, यो भयो लम्ब हुने अवस्था, ठिक छ। त्यस्तै सम्पाती हुने अवस्था के भइहाल्छ, सम्पाती हुने अवस्था के भइहाल्छ कि h square is equal to ab भइहाल्छ, h square is equal to ab। त यो भयो लम्ब हुने अवस्था र यो भयो सम्पाती हुने अवस्था। त यसको सट्टामा तपाईहरू के x स्क्वायरको गुणाङ्क हैन अनि प्लस y स्क्वायरको गुणाङ्क अनि इक्वल टुमा 0 पनि लेख्न सक्छौँ, ठिक छ। त यो एक्स स्क्वायरको गुणाङ्क, यो एक्स स्क्वायरको गुणाङ्क कति छ, ए छ, ए छ यहाँ। त्यस्तै यो वाई स्क्वायरको गुणाङ्क कति छ, बी, यहाँ बी छ। अब दुवैको जोड कति छ, इक्वल भयो। त्यस्तै यसलाई हामी के लेख्न सक्छौँ, h square is equal to हैन एक्स स्क्वायरको गुणाङ्क इन्टु वाई स्क्वायरको गुणाङ्क, यो लेखिदिनु भइहाल्छ, ठिक छ। सबभन्दा राम्रो हुन्छ यो लेखिदिनु भयो, ठिक छ। यो कतिले को लेख्न जान्छ यति, ठिक छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी 2 नम्बरमा आयौँ। के दिएको छ कि तलका जोडा समीकरणहरूलाई प्रतिनिधित्व गर्ने एउटै समीकरण लेख्नुहोस्। अब यसमा दुईवटा समीकरण दिएको छ हैन। अब यो सबै समीकरणलाई एउटा समीकरण बनाउनु छ। त के गर्नुपर्छ कि यो समीकरण र यो समीकरणलाई मल्टिप्लाई गर्ने, यो समीकरण र यो समीकरणलाई मल्टिप्लाई गर्ने, यो दुवैलाई मल्टिप्लाई, यो दुवैलाई मल्टिप्लाई गरिदिने, त्यो भइहाल्छ। ठिक छ। एउटै भन्छ भने मल्टिप्लाई गर्ने, एउटै समीकरण भन्छ नि भन्ने मल्टिप्लाई गर्ने, अनि त्यसमा भन्छ बेग्ला बेग्लै समीकरण अथवा दुई समीकरण, दुई सरल समीकरण भन्छ अथवा बेग्ला बेग्लै समीकरण भन्छ नि, त्यसमा त्यसलाई खण्डीकरण गर्नुपर्छ। ठिक छ। त यसमा के भन्छ, एउटै समीकरण त्यो दुवैलाई मल्टिप्लाई गर्ने, त के भइहाल्छ एएक्स अनि माइनस बिवाई is equal टुमा 0 भयो, एएक्स माइनस बिवाई is equal टुमा 0 र बिएक्स अनि प्लस एवाई is equal टुमा यो 0 छ हैन, एवाई is equal टुमा 0। त यो समीकरण र यो समीकरणलाई के गर्नु, मल्टिप्लाई गरिदिनु। त एएक्स अनि माइनस बिवाई टाइम्स हैन bx plus ay is equal टुमा 0 भयो। त यो एएक्सले यो सबैमा त A B x x square भयो, त्यसपछि ए इन्टु ए वाई भयो, ए इन्टु ए वाई भयो, त्यसपछि यो भयो, त्यसपछि यो बीले यो सबैमा त minus b into b x y भयो, b into b x y भयो, सरी यसमा एक्स वाई हुन्छ, यसमा एक्स वाई एक्स वाई भयो, त्यसपछि यसमा माइनस ए बी वाई स्क्वायर अनि इक्वल टुमा 0 भयो। ठिक छ। त A B x x square भयो प्लस ए स्क्वायर र minus b square times x y भयो अनि minus A B y square is equal टुमा 0 भयो। त यो आयो मेरो एन्सर। ठिक छ। त्यस्तै यसमा के गर्ने, यति मल्टिप्लाई यति, त टु एक्स अनि प्लस वाई टाइम्स फेरि x plus y is equal टुमा के भइहाल्छ 0। त यो टु एक्सले यो सबैमा त टु एक्स इन्टु एक्स अनि प्लस टु एक्स इन्टु वाई भयो, त्यसपछि फेरि प्लस वाई इन्टु एक्स अनि plus y into y is equal टुमा 0 भयो। और अब टु एक्स इन्टु एक्स छ भने के भइहाल्छ टु एक्स एक्स स्क्वायर, त टु एक्स एक्स स्क्वायर अनि प्लस फेरि two x y plus x y अनि plus y square is equal टुमा 0 छ। ठिक छ। अब के गर्ने, और टु एक्स एक्स स्क्वायर अनि प्लस यो दुवैलाई एड, त थ्री एक्स वाई अनि plus y square is equal टुमा 0, यो मेरो एन्सर आयो। ठिक छ। त्यस्तै यसमा गर्ने त के भइहाल्छ रुट अन्डर थ्री एक्स अनि माइनस वाई is equal टुमा 0 अनि र वाई is equal टुमा एउटा यो छँदैछ। ठिक छ। त के गर्ने, root under three x minus y into y अनि is equal टुमा 0, यो वाइले यसमा मल्टिप्लाई गरिदिनु भइहाल्छ। त root under three x y अनि minus y square is equal टुमा 0, यसमा एक्स दिएको छ छैन एक्स दिएको, त के गर्ने यसबाट हामीहरू यहाँबाट कि 0 इन्टु एक्स एक्स स्क्वायर अनि plus root under three x y अनि minus y square is equal टुमा 0 भयो। त्यस्तै यतिमा यतिले मल्टिप्लाई गर्ने। ठिक छ। कति भइहाल्छ एक्स प्लस वाई अनि प्लस टू टाइम्स फेरि एक्स प्लस टू वाई अनि माइनस वान is equal टुमा 0 छ हैन। त यो एक्सले यो सबैमा, त्यस्तै यो वाइले यो सबैमा, त्यस्तै फेरि यो टूले यो सबैमा, त कति भइहाल्छ x times x plus two y minus one फेरि plus y x plus two y अनि माइनस वान अनि plus two x plus two y minus one अनि इक्वल टुमा 0 छ। ठिक छ। त के गर्ने, यो एक्सले यो सबैमा, त x into x x x square plus two x y अनि minus x plus x y अनि यसमा यसले मल्टिप्लाई गर्ने कति भइहाल्छ फेरि टु वाई स्क्वायर अनि माइनस वाई भयो। फेरि यो टूले यो सबैमा त के भइहाल्छ plus two x plus four y अनि माइनस टू is equal टुमा 0 भयो। ठिक छ। और लेख्दै जानु हैन, यो पनि और भइहाल्छ अनि और एक्स एक्स स्क्वायर जस्तो त्यस्तै अब एक्स वाई एक्स वाईलाई एक ठाउँमा गर्ने त टु एक्स वाई अनि एक्स वाई त्यो दुवै एड भइहाल्छ, त three x y three x y भयो। अनि अब के वाई स्क्वायर छ, y square plus two y square भयो। अब एक्स एक्सलाई एक ठाउँमा, त्यसमा के छ माइनस एक्स दिएको छ अनि यसमा प्लस टु एक्स दिएको छ, यो दुवैलाई एड अथवा सबट्र्याक्ट जे हुन्छ त्यो गर्ने, त माइनस एक्स अनि प्लस टु एक्स त कति आउँछ एक्स मात्र आउँछ, त्यसमा प्लस एक्स लेखिदिनु भयो। त्यसपछि वाइ वाइमा त के छ माइनस वाई हैन अनि प्लस फोर वाई छ, त माइनस वाई अनि प्लस फोर वाई त कति भइहाल्छ प्लस थ्री वाई, त्यसमा प्लस थ्री वाई। अब के छ कन्स्टेन्ट मात्र टू, त माइनस टू इजकल टुमा जिरो। त यो समीकरण आयो, जुन समीकरण मेरो के भयो कि यो जोडा रेखाको समीकरण प्रतिनिधित्व गरे एउटै समीकरण छ यो, ठिक छ, एउटै समीकरण यो भयो। यति बनाइदिनु भइहाल्छ। एउटै समीकरण भन्छ भने के गर्ने कि दुईवटा समीकरणलाई मल्टिप्लाई गरिदिनु भइहाल्छ, ठिक छ। अब 3 नम्बरमा आयो, त्यस्तै हामी के भन्छ कि तलका समीकरणहरूले जनाउने दुई सरल रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। अब तलको यो समीकरण जनाउने दुई सरल रेखाको समीकरण हामीहरूलाई फाइन्ड आउट गर्नु छ, अथवा यसमा भन्छ कि बेग्ला बेग्लै समीकरण निकाल्नको लागि त के गर्नुपर्छ, यसको फर्स्ट इन्टु लास्ट गरिदिने अनि यसलाई पनि फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, ठिक छ। त और यसमा के भन्छ four x x square first into last, त मल्टिप्लाई गरेर मलाई कति ल्याउनु छ कि four x x square y square हैन, एड अथवा सबट्र्याक्ट गरेर कति ल्याउनु छ फाइभ एक्स वाई। त्यस्तो कुन दुईवटा सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्छु भने त four x x square y square आउँछ, अनि त्यही दुईवटा सङ्ख्यालाई एड अथवा सबट्र्याक्ट गर्छु भने त्यो फाइभ एक्स वाई आउँछ। त त्यो भइहाल्छ के कि फोर एक्स वाई अनि प्लस फेरि फोर एक्स, सरी एक्स वाई मात्र हुन्छ, के भइहाल्छ कि एक्स वाई अनि plus y square is equal टुमा zero भयो, ठिक छ। त यतिमा मल्टिप्लाई गर्छु भने four x x square y square भइहाल्छ हैन, फोर एक्स अनि प्लस एक्स वाई त कति भइहाल्छ फाइभ एक्स वाई भयो। अब यो दुवैमा र यो दुवैमा के गर्नु कमन लिने, ठिक छ। त कति भइहाल्छ और कि फोर एक्स कमन आउँछ, बाँच्छ कति एक्स प्लस वाई प्लस यसमा के कमन आउँछ वाई, त एक्स प्लस वाई बाँकी छ अनि इक्वल टुमा जिरो भयो, ठिक छ। X plus y x plus y मिल्छ भने लिइहाल्ने एउटा, त एक्स प्लस वाई अब बाँकी के छ फोर एक्स अनि यो वाईलाई अर्को कोष्टमा, त फोर एक्स अनि प्लस why is equal टुमा जिरो भयो, ठिक छ। अब यहाँबाट के गर्ने, यति तपाईहरु नोट गर्यो, म यसलाई मेटिदिन्छु। के सबै थोकलाई नोट गर्दै जानु है, बुझ्यो, सबै थोकलाई नोट गर्दै जानु। अब कति छ कि एक्स प्लस वाई टाइम्स फेरि फोर एक्स अनि प्लस why is equal टुमा जिरो, त x plus y is equal टुमा जिरो समीकरण 1 अनि फेरि फोर एक्स अनि प्लस why is equal टुमा जिरो समीकरण 2। त आवश्यक समीकरणहरू के छ, एउटा x plus y is equal टुमा zero र फोर एक्स अनि प्लस why is equal टुमा जिरो भइहाल्छ एन्सर। यति गरिदिनु भइहाल्छ। त्यस्तै यो बीमा के गर्नुपर्छ हामीहरूलाई कि यसलाई पनि फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, त फर्स्ट इन्टु लास्ट गर्ने, त मल्टिप्लाई गरेर कति ल्याउनु छ four into four 16 x x square y square, multiply गरेर 16 एक्स एक्स स्क्वायर वाई स्क्वायर ल्याउनु छ अनि एड अथवा सबट्र्याक्ट गरेर कति 17 एक्स वाई ल्याउनु छ। त्यस्तो कुन दुईवटा सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्छ भने त 16 एक्स एक्स स्क्वायर वाई स्क्वायर आउँछ अनि एड अथवा सबट्र्याक्ट गर्छ भने त्यो 17 एक्स वाई आउँछ, ठिक छ। त फोर एक्स एक्स स्क्वायर अनि माइनस 16 एक्स वाई अनि माइनस एक्स वाई अनि प्लस फेरि four x x square is equal टुमा जिरो भइहाल्छ, ठिक छ। अब 17 ल्याउनु छ अनि 16 त 8 दुना 16 हैन, अनि 8 दुना 16 8 दु 10 भइहाल्छ, 17 त आउँदैन यसमा। त यो दुवैमा कमन लिन्छु भने कति आउँछ, यो दुवैमा कमन लिन्छु भने कति आउँछ, मैले सोचेँ कि 8 र 2 हुन सक्छ, त 8 2मा मल्टिप्लाई गर्छु भने त 16 त आउँछ अनि यो 8 2लाई एड गर्छु भने त 10 भयो, 17 त आउँदैन। त्यसैले यही हुन्छ 16 र एउटा 1, त 16मा यो एक्स वाईले मल्टिप्लाई गर्छु भने 16 एक्स एक्स स्क्वायर वाई स्क्वायर भइहाल्छ अनि यो फेरि 16मा 1 एड गर्छु भने 17 भइहाल्छ, ठिक छ। त यतिमा र यतिमा र यतिमा कमन लिने, ठिक छ। त्यो यो दुवैमा के कमन आउँछ, एक्स त कमन आउँछ अनि 4 पनि कमन आउँछ, त अर के भइहाल्छ फोर एक्स, त x x square x four x यसबाट कमन आउँछ त एक्स माइनस फोर वाई भइहाल्छ, एक्स माइनस फोर वाई भइहाल्छ अनि माइनस यसबाट के कमन आउँछ वाई, त y x minus four y is equal टुमा zero, x minus four y x minus four y एक ठाउँमा लेखिदिने एक्स माइनस फोर वाई अनि बाँकी के छ फोर एक्स माइनस वाई, त four x minus y is equal टुमा जिरो, ठिक छ। त्यसपछि के हुन्छ, यसपछि के गर्नु, यहाँबाट कि अब त्यसपछि के गर्ने यहाँबाट कि x minus 4y times फेरि 4x minus y is equal टुमा 0 छ, ठिक छ। तब x minus 4y is equal टुमा 0 समी 1 अनि त्यसपछि 4x minus y is equal टुमा 0 समी 2। त आवश्यक समीकरण कति हुन्छ यसमा कि x minus 4y is equal टुमा 0 र 4x minus y is equal टुमा 0 भयो मेरो यो एन्सर। त्यसको ए मैले बनाएँ, बी बनाएँ, ठिक छ। तपाईहरू सी, डी, ई र एफ यो चारवटा तपाईहरू आफै सोल्भ गर्नु, ठिक छ। यो चारवटा तपाईहरू आफै सोल्भ गर्नु। अनि यो चारवटामा पनि प्रब्लम भइरहेको छ भने म यो चारवटालाई बनाएर पिडिएफ बनाएर अनि डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईहरू यसको हेरिलिनु सोल्युसन, ठिक छ। यहाँ म जुन जुन क्वेसन छाड्छु त्यो क्वेसनलाई म पिडिएफ बनाएर डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँ गएर तपाईहरू हेरिलिनु होला, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 4 मा आयो। के दिएको छ कि तल्लाका समीकरणहरूले दिने सरल रेखाहरू बीचका कोण पत्ता लगाउनुहोस्, ठिक छ। त फर्स्टमा के दिएको छ कि ए नम्बरमा कि 6x square plus xy अनि minus y square is equal टुमा 0 छ। यसलाई म के यति दिएको छ, ठिक छ। त के गर्ने यहाँबाट कि समाधान हैन, अनि यहाँ लेख्ने, त्यसपछि के लेख्ने कि 6x square plus xy हैन अनि minus y square is equal टुमा 0 समी 1, ठिक छ। समीकरण 1 मैले माने। त्यसपछि के लेख्ने कि समी एकलाई अथवा समीकरण एकलाई ax square plus 2hxy अनि plus by square is equal to 0 सँग तुलना गर्दा, ठिक छ, यतिसँग तुलना गर्छु। त यो ax square यो सित आउँछ भने 6x square is equal to ax square, त्यस्तै 2hxy is equal to xy भइहाल्छ। अनि फेरि के हुन्छ कि by square is equal टुमा minus y square भइहाल्छ, ठिक छ। त यो x square x square cancel, त 6 is equal to a, therefore a is equal to कति आयो 6, ठिक छ। त्यस्तै xy xy cancel, यहाँ केही छैन भने 1, त h is equal to कति भइहाल्छ 1/2 भयो, ठिक छ। त्यस्तै यसमा y square y square cancel, b is equal to कति भइहाल्छ माइनस 1, त a को मान h को मान र b को मान पनि आयो, ठिक छ। त्यसपछि के लेख्ने कि अब समीकरण एकले दिने, अब समीकरण एकले दिने सरल रेखाहरू बीचको कोण थीटा भए tan theta is equal to plus minus 2 times root under h square minus ab अनि बाइमा a plus b हुन्छ, ठिक छ। यो भइहाल्छ। अब यसबाट यो मानहरू यसमा पुट गरिदिनु, कति भइहाल्छ plus minus 2 times root under h square, त h को मान कति छ 1/2, त 1/2 को होल स्क्वायर अनि माइनस a into b, त a into b त 6 इन्टु 1 गरिदिने अनि डिभाइड बाई कति भइहाल्छ a plus b, त a अनि प्लस b, sorry minus 1 छ यहाँ, माइनस 1 गर्ने, माइनस 1 हैन, a plus b त 6 अनि माइनस 1 भइहाल्छ, ठिक छ। त plus minus 2 times root under अब यतिको स्क्वायर गर्ने त 1 अनि बाइमा 4 अनि माइनस माइनस इन्टु माइनस गर्छ भने प्लस अनि 6 भइहाल्छ अनि डिभाइड बाई कति भइहाल्छ यसमा 5 भयो, ठिक छ। 4 ले यसमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ 2 times root under 2 times root under यहाँ प्लस माइनस इक्वल टुमा हैन कति हुन्छ यसमा कि 1 प्लस 4 ले यसमा मल्टिप्लाई त 24 अनि डिभाइड बाई तलमा 4 अनि सबैको तलमा 5 त छँदैछ, ठिक छ। यो 24 मा 1 एड गर्ने कति भइहाल्छ 25, त के हुन्छ यसपछि कि plus minus 2 times root under 25 by 4 अनि डिभाइड बाई 5 भइहाल्छ। अब यतिलाई रुटबाट बाहिर निकाल्नु त कति भइहाल्छ plus minus 2 into 5 by 2 अनि डिभाइड बाई 5, योले यो क्यान्सल भइहाल्छ अनि योले यो क्यान्सल, कति आउँछ 1 हैन, कति आयो यसमा 1। त tan theta is equal to plus minus 1 आयो, ठिक छ। अब theta is equal to tan inverse के लेख्छौँ हामी, tan inverse plus minus 1 भयो, ठिक छ। अब यहाँबाट ऋणात्मक र धनात्मक लिनु छ, के ऋणात्मक र धनात्मक, त धनात्मकको लागि हैन प्लस भिई हैन। अब धनात्मकको लागि प्लस भिई लिन्छ भने के भइहाल्छ, theta is equal to tan inverse plus 1 भइहाल्छ। त is equal to कति हुन्छ 45 डिग्री, त theta is equal to 45 degree भइहाल्छ। त्यस्तै ऋणात्मकको लागि ऋणात्मक हैन माइनस भिई को लागि कति भइहाल्छ, theta is equal to tan inverse minus 1 भइहाल्छ। त्यसको के हुन्छ, थीटा is equal to 135 degree भइहाल्छ। त्यो मेरो एन्सर भयो। त थीटाको मान कति आयो, therefore theta is equal to कति लेखिदिने 45 डिग्री अनि एउटा कति भइहाल्छ 135 डिग्री भयो। मेरो एन्सर आयो, कति आयो मेरो एन्सर आयो, त्यो भयो। त्यस्तै गरेर सेम प्रोसेसबाट यो बीलाई पनि गर्नुपर्छ हामीहरूलाई, यो बीलाई पनि सेम प्रोसेसबाट गर्ने, ठिक छ। तब हामी बी को गर्छौँ, यति पहिला के तपाईहरु नोट गरिलिनु, ठिक छ। त बी को पनि सेम प्रोसेस गर्नुपर्छ हामीहरूलाई। यसमा यो बी को इक्वेसन लेखिदिनु, ठिक छ। बी को इक्वेसन त के भइहाल्छ, यसमा बी को इक्वेसन लेख्छ भने 2xx square अनि प्लस 7xy अनि प्लस 3y square भइहाल्छ, ठिक छ। 3y square अनि इक्वेसन इक्वल टुमा 0 अनि इक्वेसन 1 भयो, ठिक छ। अब समी एकलाई ax square plus 2hxy अनि प्लस by square, यो लेखिदिन्छु म राम्रोसित, ठिक छ। कति यतिलाई समी एकलाई ax square plus 2hxy अनि plus by square is equal to जिरोसँग तुलना गर्दा, ठिक छ। अब यतिसँग यसलाई तुलना गर्छु त के आउँछ यसमा कि मानहरू यसमा त फरक फरक आउँछ। त ax square यो सित जान्छ भने x square x square cancel, a is equal to डाइरेक्टै 2, त a is equal to 2 भयो, ठिक छ। त्यस्तै xy xy cancel भइहाल्छ, 2h is equal to कति भइहाल्छ 7, त 2h is equal to भयो 7। अब h is equal to कति भइहाल्छ 7 बाईमा 2 भयो। त्यस्तै यसमा y square y square cancel भइहाल्छ, b is equal to कति आउँछ यसमा सिधै डाइरेक्टै 3 भयो, ठिक छ। अब यहाँबाट के गर्ने कि अब समी एकले दिने सरल रेखाहरू बिचको कोण थीटा भए tan theta is equal to यही फर्मुला हुन्छ। अब यसमा मान पुट गर्नु, के यसमा अब मान पुट गर्नु, ठिक छ। यसमा के पुट गर्नुपर्छ हामीलाई अब मान, अब यो मान यसबाट लिएर यसमा पुट गरिदिनु, ठिक छ। कि plus minus 2 times root under यो कति दिएछ एच 7/2, त 7/2 को हल स्क्वायर भयो अनि माइनस ए 2 इन्टु 3, त 2 इन्टु 3 गरिदिने इन्टु 3 अनि divide by a plus b, a plus b त 2 प्लस 3 भयो is equal to plus minus 2 times root under हैन 7 को स्क्वायर र 2 को स्क्वायर, त 7 को स्क्वायर भयो 49 अनि 2 को स्क्वायर भइहाल्छ 4 अनि माइनस 3 2 जा 6 डिभाइड बाई यसलाई एड गर्छ भने 5 प्लस माइनस is equal टुमा 2 times फेरि 4 ले यसमा मल्टिप्लाई कति भइहाल्छ 24, त 49 माइनस 24 अनि डिभाइड बाई फेरि 4 अनि बाईमा तल कति छ 5 आयो, ठिक छ 5। यसलाई फेरि सोल्भ गर्ने, प्लस माइनस is equal टुमा छ हैन, त 49बाट 24 घट्छ भने कति आउँछ 25, त 25 डिभाइड बाई कति भइहाल्छ 4 अनि तलमा कति छ 5, सरी यहाँ 2 छँदैछ 2 is equal to plus minus 2 अनि यसलाई रुटबाट बाहिर लेख्छौँ भने कति आउँछ कि 5/2 अनि डिभाइड बाई 5 आयो। यो दुईले यो दुई क्यान्सल, यो 5ले यो 5 क्यान्सल, त्यो is equal to plus minus कति आयो 1 अनि यो कतिको इक्वल टु छ सबै tan थीटाको, त्यसमा tan theta is equal to लेखिदिने यति, ठिक छ। अब थीटा is equal to लेख्नु छ त theta is equal to tan inverse plus minus 1 लिइहाल्ने, के tan inverse plus minus 1 भयो। अब के लिनुपर्छ यहाँबाट धनात्मक र ऋणात्मक, त धनात्मक त्यहाँबाट के लिनुपर्छ? धनात्मक र ऋणात्मक। त धनात्मक मान लिँदा, ठिक छ, धनात्मक मान लिँदा भन्नुको अर्थ प्लस भिई। त थिटा is equal to कति भइहाल्छ? टाइन इन्भर्स हैन प्लस 1। त थिटा is equal to कति भइहाल्छ? डाइरेक्ट 45 डिग्री भयो हैन। अब यसमा के लिनुपर्छ हामीले? ऋणात्मक मान लिँदा के ऋणात्मक, त म यहाँ लेखिलिनु, तपाईहरु लेखि नै दिन्छु, ऋणात्मक मान लिँदा, ठिक छ, ऋणात्मक मान लिँदा भन्नुको अर्थ माइनस भिई हैन, माइनस भिई, माइनस भिई। त कति भइहाल्छ कि theta is equal to tan inverse minus 1, त्यसको कति भइहाल्छ? थिटा is equal to 135 degree, ठिक छ। त थिटाको मान दुईटा आयो, कति कति आयो? एउटा त therefore theta is equal to 45 degree अनि एउटा 135 डिग्री। यो मेरो एन्सर भयो, ठिक छ, यो मेरो एन्सर भयो। त यो बी नम्बरको क्वेसनलाई सेम प्रोसेसबाट सल्भ भयो, ठिक छ। त्यस्तै अब हामी यो सी नम्बरको क्वेसनलाई सल्भ गर्छौँ। यसको पनि सेम प्रोसेस छ, कुनै फरक छैन, यसमा पनि सेम प्रोसेस। यहाँ के लेख्नुपर्छ? यो लेखिदिनु, ठिक छ। यो र यो सी नम्बरको क्वेसन र डी नम्बरको क्वेसनलाई भिभिआई मान्नु, के भिभिआई। यो क्वेसनहरू इक्जाममा पटक पटक सोध्ने गर्छ, ठिक छ। यो क्वेसनहरू छ नि दुई, x square minus 2 cot alpha into x y minus y square equal टुमा 0 अनि यो सेक अल्फा, यो क्वेसनहरू के एसईमा पटक पटक सोध्ने गर्छ, त्यसैले यसलाई भिभिआई मान्नु, ठिक छ। अनि यो क्वेसनलाई पनि सेम प्रोसेसले बनाउनु छ, प्रोसेस इजी छ, ठिक छ, सेम प्रोसेसले गर्नु। त्यहाँ के लेखिदिनु यसमा कि यो क्वेसन लेखिदिनु, ठिक छ। यहाँ यो क्वेसन लेखिदिने के भइहाल्छ सी नम्बरको, त एक्स एक्स स्क्वायर अनि माइनस 2 कोट हैन अल्फा इन्टु एक्स वाई अनि minus y square is equal टुमा 0 अनि समी 1 भइहाल्छ यो, ठिक छ। समीकरण 1, समीकरण 1 लाई x square plus 2 h x y plus b y square equal to 0 सँग तुलना गर्दा, यो राम्रोसित लेखिदिन्छु, सँग तुलना गर्दा, अब तुलना गर्छ भने अब यसको मान बेग्ला बेग्लै आउँछ, ठिक छ। यसको मान बेग्ला बेग्लै आउँछ, तुलना गर्छ भने यसको मान के हुन्छ? बेग्ला बेग्लै आउँछ, हैन। त के आउँछ कि यो ए एक्स एक्स स्क्वायर योसित क्यान्सल भइहाल्छ, त यहाँ केही कोफिसिएन्ट छैन भने त 1 त छ, त ए इक्वल टु कति आयो? 1 आयो। त्यस्तै 2 एच एक्स वाई, त यो एक्स वाई योसित क्यान्सल भइहाल्छ भने अनि यो 2 2 सित क्यान्सल भयो भने त एच इक्वल टु कति आउँछ मात्र? माइनस कोट अल्फा, त माइनस कोट अल्फा, ठिक छ, माइनस कोट अल्फा। अनि यहाँ लेख्छ भने माइनस 2 कोट अल्फा भइहाल्छ, 2 2 cancel, h equal to minus cot alpha भयो। एच को मान कति आयो? माइनस कोट अल्फा, ठिक छ। त्यसपछि बी को मान निकाल्नु छ, त बी इक्वल टु कति भइहाल्छ? यो y square y square cancel, b equal to यहाँ केही कोफिसिएन्ट छैन भने 1, त माइनस 1 भइहाल्छ, के माइनस 1 आयो, ठिक छ। अब यही लेख्ने कि अब समी एकले दिने सरल रेखाहरू बीचको कोण थिटा भए टाइन थिटा इक्वल टु, त्यही लेख्ने टाइन थिटा इक्वल टु, यही फर्मुला छ। अब यस फर्मुलामा के मान पुट गर्नु छ हामीहरूले, के मान पुट गर्ने यो फर्मुलामा। त्यसमा के दिएको छ? 1 माइनस कोट अल्फा, त यहाँ माइनस कोट अल्फाहरू सबै पुट गर्नुपर्छ, ठिक छ। त मान पुट गर्ने यसमा के भइहाल्छ कि plus minus 2 times root under h square दिएको छ, त एच के छ? माइनस कोट अल्फा, त माइनस कोट अल्फाको हल स्क्वायर भयो। अनि फेरि माइनस यो ए कति दिएछ? 1, 1 इन्टु यो बी कति दिएछ? माइनस 1, त माइनस 1 भयो, हैन। अनि तलमा के छ कि 1 यो 1 अनि माइनस 1 भयो, ठिक छ। यो 1 छ यो अनि बी को मान माइनस 1 छ, ठिक छ। त्यसपछि प्लस माइनस 2 टाइम्स यो कति भइहाल्छ कि कोट स्क्वायर अल्फा अनि प्लस 1 डिभाइड बाई 0, कति आयो? Divide by 0, ठिक छ। अब यसलाई यहाँबाट नसोल्भ गर्दा पनि हुन्छ, ठिक छ। त किन हुन्छ? किनभने हामीहरूलाई थाहा छ कि एनी नम्बर बाइमा 0 आयो भने त्यो के हुन्छ? इन्फानाइट हुन्छ। एनी नम्बर बाई 0 आयो भने इन्फानाइट, त्यसको हरमा के आयो? 0 आयो, त्यो सबै के भइहाल्छ? इन्फानाइटको इक्वल हुन्छ। त्यहाँ हामी डाइरेक्ट इन्फानाइट पनि लेख्न सक्छौँ, डाइरेक्ट इन्फानाइट भयो। तब यो कति इक्वल टु छ? Tan is equal to tan theta. त tan theta is equal to कति आयो? इन्फानाइट, हैन? Tan theta is equal to infinite. त टाइन कति डिग्रीको मान इन्फानाइट हुन्छ? त tan theta is equal to tan 90 डिग्रीको मान कति हुन्छ? इन्फानाइट हुन्छ। त tan tan cancel, theta is equal to कति आयो? 90 डिग्री। त therefore theta is equal to 90 degree मेरो एन्सर भयो, ठिक छ। यसको एन्सर 90 डिग्री हुन्छ, प्रुफ भयो, यसको एन्सर 90 डिग्री हुन्छ, ठिक छ। त्यस्तै गरेर हामीहरू यसलाई पनि निकाल्न सक्छौँ। कसलाई? यसलाई, सेकलाई। त्यहाँ के लेखिदिनुपर्छ हामीहरूलाई? यो समीकरण लेख्ने, यहाँ सेम प्रोसेस गर्ने, ठिक छ। त्यसलाई के तपाईँहरू नोट गरिलिनु। किन नोट गर्ने? किनभने यो नोट त गर्नै पर्छ तपाईँहरूलाई, ठिक छ। किनभने यो एसईमा सोध्छ, पटक पटक यो एसईमा सोधेको क्वेसन छ, हैन? त्यसलाई के तपाईँहरू नोट गरिलिनु, ठिक छ। त्यसपछि हामी डी नम्बरको क्वेसनलाई सल्भ गर्छौँ, हैन? त यहाँ हामीहरू के लेखिदिन्छौँ? यो क्वेसन सेम, हैन? अनि एउटा कुरा मैले भुलेँ, ठिक छ, के यहाँ यो क्वेसन लेख्दै जानु, ठिक छ। यहाँ यो सट्टामा यो क्वेसन यहीँ थियो अगाडिबाट, यसलाई मैले बिर्सेँ, ठिक छ। यो लेख्छौँ नि यो क्वेसन, यो एक्स एक्स स्क्वायर अनि plus 2 sec alpha into x y अनि plus y square is equal टुमा 0 समीकरण 1 छ। अनि यहाँ जुन लेख्छौँ नि त्यो लेखिदिने, जुन क्वेसन यहाँ लेख्छौँ नि, जुन क्वेसन यहाँ, त्यो क्वेसन यहाँ लेखिदिने, ठिक छ। यहाँ लेखिदिने, त्यो क्वेसन यहाँ लेखिदिने, त्यो डी नम्बरको छ के एक्स एक्स स्क्वायर अनि plus 2 sec alpha into x y अनि plus y square is equal टुमा 0। म भुले थिएँ के, म भुलेका थिएँ, ठिक छ। तपाईँहरू यहाँ यो जुन क्वेसन यहाँ लेख्छौँ नि त्यो क्वेसन त्यसको माथि यहाँ लेखिदिनु। जस्तैको लागि यो क्वेसन हामीहरू यहाँ लेखेका थियौँ नि, अनि यहाँ यही क्वेसन थियो, त यसको सट्टामा यो क्वेसन लेखिदिनु, ठिक छ। यसको सट्टामा त्यो क्वेसन लेखिहाल्नु भइहाल्छ, हैन? यति त भयो। त्यसपछि के गर्ने? समी एकलाई यतिसँग तुलना गर्दा, यतिसँग तुलना गर्छु, ठिक छ। यतिसँग तुलना गर्छु भने के आउँछ? अब त मान फरक आउँछ कि एउटै आउँछ त्यो हेर्नुपर्छ, ठिक छ। अब यो एक्स एक्स स्क्वायर योसित कम्पेयर हुन्छ भने x x square x x square cancel, a equal to त 1 आउँछ, ठिक छ, 1 हुन्छ। त्यसपछि यो एक्स वाई योसित x y x y cancel अनि 2 2 cancel, h equal to कति आउँछ? सेक अल्फा। त्यहाँ अब कोट अल्फा हुँदैन, सेक अल्फा हुन्छ। कति हुन्छ कि सेक अल्फा, ठिक छ। त सेक अल्फा भयो। अनि बी को मान त यो y square y square cancel, b को कोएफिसिएन्ट छ 1, त्यो पनि पोजिटिभमा छ, यहाँ के छ नेगेटिभमा, त नेगेटिभ हुँदैन पोजिटिभ भइहाल्छ, भयो। कम्पेयर गर्यो, मान आयो, ठिक छ। त्यसपछि यो लेख्ने, अब समीकरण 1 ले दिने सरल रेखाहरू बिचको कोण थिटा भए tan theta is equal to plus minus 2 times root under h square minus ab बाईमा a plus b। अब यसमा यो मान पुट गर्दै जानु, ठिक छ। यो मानहरू यसमा पुट गर्दै जानु, कति भइहाल्छ कि plus minus 2 times root under h square कति दिएछ सेक अल्फाको whole square minus 1 into 1 divide by 1 plus 1 भयो, ठिक छ। Is equal to plus minus 2 times sec square alpha कति भइहाल्छ sec square alpha minus 1 divide by कति हुन्छ 2, यो 2 ले यो 2 क्यान्सल आउट भयो, कति आउँछ plus minus root under sec square alpha अनि माइनस 1। त root under sec square alpha minus 1 के को इक्वल हुन्छ? त्यो root under sec square alpha minus 1 के को इक्वल हुन्छ? त्यो भइहाल्छ tan theta is equal to यो भइहाल्छ कसको इक्वल कि एकछिन एकपल्ट म लेखिलिन्छु सेक स्क्वायर थिटा अनि माइनस 1। तब tan theta is equal to plus minus यो कसको इक्वल हुन्छ? टाइन अल्फाको, यहाँ अल्फा हुन्छ थिटा हुँदैन, अल्फा टाइन अल्फाको इक्वल भइहाल्छ, ठिक छ। अब theta is equal to alpha भयो हैन, अनि फेरि थिटा is equal to 180 degree minus alpha भयो।
यो भयो धनात्मक मान लिँदाखेरि प्लस भिई, अनि यो भयो ऋणात्मक मान लिँदाखेरि माइनस भिई भयो, ठिक छ। त यो सबैलाई के गर्नु तपाईहरु नोट गर्ने, ठिक छ। अनि यो दुवै क्वेसनलाई तपाईहरु भिभिआई क्वेसन मान्ने, ठिक छ। म पटक पटक भनिरहेको छु यो दुवै क्वेसनलाई बढी फोकस गरेर पढ्ने, किनभने यो दुवै क्वेसन एसईईमा पटक पटक सोध्ने गर्छ। यो दुईवटा क्वेसन छ नि, x square minus 2 cot alpha into x y अनि माइनस वाई स्क्वायर अनि यो सेक अल्फावाला क्वेसन, यो अल्फाको सट्टामा थिटा पनि हुन सक्छ, ठिक छ। थिटा बिटा गामा जे भए पनि हुन सक्छ, तर यो दुवै क्वेसनलाई बढी फोकस गरेर पढ्ने, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 5 मा आयो, के दिएको छ कि तलका समीकरणहरूले दिने सरल रेखाहरू आपसमा लम्ब हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। अब यो रेखाहरू आपसमा लम्ब हुन्छ भने त्यो प्रमाणित हुन्छ, त्यो हामीहरूलाई हेराउनु छ, ठिक छ। त फर्स्टमा के लेख्ने यसमा कि समाधान, हैन, अनि यहाँ यो लेख्ने, यो इक्वेसनलाई एकपल्ट फेरि लेखिलिने, 3x square plus 8xy अनि माइनस 3y square is equal टुमा 0, यसलाई समी 1 मान्ने, ठिक छ। अब यहाँ के लेख्ने कि समी एकलाई ax square plus 2hxy अनि plus by square is equal to जिरोसँग तुलना गर्दा, ठिक छ, यतिसँग तुलना गर्ने त कति आउँछ, यो एक्स एक्स स्क्वायर यो एक्स एक्स स्क्वायरसित क्यान्सल भइहाल्छ, त ए is equal to कति आउँछ 3, त ए is equal to कति भयो 3। त्यस्तै यो एक्स why यो एक्स वाईसित क्यान्सल भइहाल्छ, त 2h is equal to कति हुन्छ 8, त 2h is equal to 8 हैन, अनि h is equal to 8 divide by 2 is equal to 4 आयो। त्यस्तै यसमा y square y square cancel भइहाल्छ हैन, अनि बी is equal to कति आउँछ माइनस 3, माइनस 3 भइहाल्छ, के हुन्छ यसमा कि माइनस 3 भयो, ठिक छ। अब के लेख्ने यहाँबाट कि अब समीकरण एकले दिने रेखाहरू, समीकरण एकले दिने रेखाहरू आपसमा के छ लम्ब भए, समीकरण एकले दिने रेखाहरू आपसमा लम्ब भए a plus b is equal to 0 हुन्छ, के हुन्छ a plus b is equal to 0, ठिक छ। त ए को मान कति दिएको छ 3 अनि प्लस बी को मान कति दिएको छ माइनस 3, त माइनस 3 is equal टुमा 0 भयो, और त 3 अनि प्लस इन्टु माइनस त माइनस is equal टुमा 0, और यो 0 is equal to 0, ठिक छ। त समीकरण एक आपसमा, समीकरण एकले दिने रेखाहरू आपसमा लम्ब हुन्छ। यसमा के लेखिदिनु कि समी, त्यसपछि त्यसैले यहाँ लेखिदिनु, त्यसैले समीकरण एकले दिने, समीकरण एकले दिने रेखाहरू आपसमा लम्ब हुन्छ, यो लेखिदिनु भइहाल्छ हुन्छ, ठिक छ। त्यस्तै सेम प्रोसेस गरेर यसलाई पनि बनाउनु पर्छ। के दिएको छ यसमा कि यति दिएको छ, फर्स्टमा के लेख्ने समाधान हैन, समाधान, त्यसपछि यहाँ लेखिदिने, ठिक छ। अनि यो क्वेसनलाई हुबहु लेख्ने, त 2x square minus 3xy हैन अनि plus 2y square is equal टुमा 0 भयो, ठिक छ। यहाँ माइनस हुनुपर्छ, ठिक छ, यहाँ माइनस हुनु पर्यो, यहाँ माइनस हुनु पर्यो, यहाँ माइनस भइहाल्छ अनि यहाँ माइनस भइहाल्छ, y square is equal to 0, यो समीकरण 1 भयो, के समीकरण 1। त समी एकले के समी एकले सरी समी सरी सरी उल्टा लेखिदिने, यो समीकरण 1 भयो। त्यसपछि के लेख्ने कि समी एकलाई ax square plus 2hxy plus by square is equal to जिरोसँग तुलना गर्दा, ठिक छ, यतिसँग तुलना गर्ने। त ए is equal to म डाइरेक्ट लेखिदिन्छु 2 हुन्छ, त्यसपछि 2h is equal to minus 3 हुन्छ, h is equal to minus 3 divide by 2 अनि b is equal to minus 2 हुन्छ। कति हुन्छ? B is equal to minus 2 भयो, ठिक छ। अब यहाँबाट के लेख्ने कि अब यहाँबाट के लेख्ने, अब समी एकले दिने रेखाहरू, समी एकले दिने रेखाहरू आपसमा लम्ब भए, समी एकले दिने रेखाहरू आपसमा लम्ब भए a plus b equal to 0 हुन्छ। के हुन्छ? A plus b equal to 0। त a को मान कति दिएको छ? 2। त 2 अनि प्लस b को मान कति दिएको छ? माइनस 2। त माइनस 2 इक्वल टुमा 0 भयो, ठिक छ। त के भइहाल्छ यसमा कि 2 अनि माइनस 2 इक्वल टुमा 0 अनि यो 0 इक्वल टुमा 0 भयो। त के लेखिदिने? समीकरण 1 यो जस्तै, त्यसैले समीकरण 1 ले दिने रेखाहरू आपसमा लम्ब हुन्छ, यो लेखिदिनु, यहीँ लेखिदिनु। त्यसैले समी 1 ले दिने रेखाहरू आपसमा लम्ब हुन्छ, यसमा लेखिदिनु भइहाल्छ, ठिक छ।